हेलो एन्ड नमस्ते guys, so good morning. So आज चाहिँ हामी जाँदैछौँ जिरोमा धान काट्नु है, र रेडी हुँदैछौँ हामी। तपाईँहरूलाई पनि देखाउँछु।
हल्का ब्रेकफास्ट गरिदिनु पऱ्यो है, त्यो पनि म्यागी। फर्स्ट टाइम जिरोमा धान काट्ने कसरी काट्नुपर्ने हो गएर अब वहीँनिर थाहा हुन्छ। म्यागी सेगी पनि खाइसक्यो। अब यहाँदेखि हामी लाग्ने मलाई।
र हामी जाँदैछौँ अहिले धान काट्नु है। यो चाहिँ होइन, र यता पनि मान्छेहरूले काटिरहेछ धान। र अगाडि चाहिँ मेरो दिदी हो र मैले चाहिँ भिडियो गरिरहेको छु। र यहाँ मान्छेहरू पनि निकैजनाले धान काटिरहेछ। यहाँ चाहिँ पुरै पाकिसक्यो धान, पुरै धमाधम काटिरहेछ अहिले। र हामी पनि काट्नु यस्तो सिँढी छ है। र हामी चाहिँ गइरहेछौँ अहिले है, पुरा टनटनी घाम लागिरहेछ। र एकैचोटि उहीँ गएर तपाईँलाई म देखाउने छु धान काटेको। र हामी चाहिँ फाइनली आइपुग्यो धान काटेको जग्गामा है। र हल्का यसरी यो पेनहरू माथि सुर्किनु पऱ्यो, किनकि अब देखाउने छु तपाईँहरूलाई त्यहाँ कस्तो छ जग्गा है। सब काटिरहेछ, मान्छे पनि थुप्रै छ है। र हेर्नु होला गाइस, मजा आउनेछ फेरि। पुरा हिलो हिलो च्याप च्याप यस्तो यसलाई हिर्काउँदै यसरी राख्नुपर्छ। म नयाँ युट्युबर हो के, तपाईँहरूलाई युट्युबमा म भिडियो हालिदिन्छु कि, यो सब देखाइदिन्छु सबैलाई। के गर्नु हुँदैछ भन्नु हो? ए ल, यहाँ चाहिँ पुरा हाम्रो सोल्टीले है चुटिरहेछ। यस्तो यो सब मान्छे मान्छे छ है। उहाँ दुईजना चाहिँ मामा र माइजू पुरा धान काटिरहेछ है। यहाँ हाम्रो सोल्टीले पनि काटिरहेछ। मौसम पनि कोही बेला घाम लाग्छ, कोही बेला टक्कै मजा हुनेछ। र एकछिन मामा आए। र अब यसरी ल काटेर अब यहाँनिर यसरी हान्नुपर्छ अरे है। हो यसरी हान्नुपर्छ नि काट्दै। यहाँ आएर हाम्रो सोल्टीले पुरा दिँदैछ, पुरै पानी पानी छ हेर न, हिलो हिलो। तमाम पारेर चुट्नुपर्छ, चुटाइ चाहिँ मजाले दिनुपर्छ है। उफ, यता पनि चुटिरहेछ। ऊ चाहिँ माइजू, अब के भाषाले बोल्नु म? हजुर नेपाली बुझ्छ? ए यहाँ चाहिँ छ हाम्रो राजु दाई है, पुरा धान काट्दै चुटिरहेछ यसरी। कसरी चुट्नुपर्छ राजु दाई, देखाइदिनु एकबार।
यसो घुमाउनु पऱ्यो, यहाँ तल लेभल मिलाउनु हो, लेभल मिलाउनु। यो खुट्टा यहाँ छ,
पुरा यहाँनिर अब कुनै दाइँ साइँ लाउनु परेन, डाइरेक्ट लगेर ढिकुटीमा हालिदिँदा भयो नि। पुरा हिलो हिलो। र मान्छे चाहिँ यहाँ 20 देखि 25 जनासम्म छ है, होइन? सबैजना काट्ने काट्ने काटिरहेछ र चुट्ने पनि चुटिरहेछ है। र हाम्रो बाजेले चाहिँ यसरी पेप्सी बाँड्दै हिँडिरहेछ है सबैलाई। बाइजोहरू मिरिन्डा खानेलाई मिरिन्डा, पेप्सी खानेलाई पेप्सी। पेप्सी खाँदैछु म चाहिँ धान काट्दै। डालो भयो भयो भयो, हुन्छ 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 भयो। सबैलाई दिइसक्नु भयो आमा? र यस्तो बुढो मान्छे भएर नि हेभी छ नि। ल पुरा घाम लागिदियो।
उनीहरूले काट्दै दिन्छ है। अनि यता चुट्नु पऱ्यो, यसरी चुट्नुपर्छ, मिल्नु पऱ्यो के है एकै ठाउँमा। यस्तोमा धान काट्नुपर्छ है। अब ब्रेक टाइम, चिया खुवाउने अरे है, चाय र बिस्कुट अरे।
Tata manunu kan go luka bitu tapa ma
पुरा खोला पनि छ है। के खाएको?
जाँड
के जाँडो?
कोदोको
कोदोको हो? कति गिलास हानिसक्यो?
2 गिलास
2 गिलास। और ए भाइ इधर देखो यार, यता हेर्न। मास्क दाउरा धान काट्न आउँदैन, मास्क लगाएर आएको। अब यो ब्रेक टाइम हो, चाय टी कफी, त्यसको बादमा जाँड आपुङ है, कोदोको जाँड दिन्छ अरे मलाई पनि। र 2 गिलास जस्तो हानिदिनु पऱ्यो, अनि कामतिर लाग्नु पऱ्यो फेरि।
चिया खाएन?
र यता सबैजना अहिले ब्रेक बसिरहेछ सबैजना। सानो खोला छ, यहाँ नुहाउनु पनि सकिन्छ।
20 मिनट।
20 मिनट, ल 20 मिनट ब्रेक गर्ने हो, त्यसको बादमा फेरि लाग्ने हो। यहाँ एउटा हाम्रो डकी रहेछ है, डकी जिरो त कहाँ हो कहाँ हो, टाढो छ।
जिरो देखायो त, जिरो यहाँबाट।
यहाँ हाम्रो भेनाजु बसी उभिरहेछ है। खोइ चिसो तातो केही लिएन? चिसो तातो अरू त्यो के हो?
साह्रै मनु पाइछ
पावर हो न भिन्दै पावर हो? हो, यसलाई के भन्छ?
जाँड तङ्बा होइन,
तङ्बा। यसलाई चाहिँ तङ्बा भन्छ अरे है, तर आपतनीमा चाहिँ के भन्छ थाहा छैन।
ओ भन्छ
ओ ओ अरे ओ। र हामीहरूको नियममा चाहिँ मजाले बम्बुमा दिएको भए तङ्बा नै हुन्छ सायद है।
राईले भनौँ भने वाछाङ।
र अब यसलाई म चिरिप्पै पारिदिनु पऱ्यो एकै सर्टमा। यो चाहिँ एउटा हेलिकप्टर उड्यो इटानगरको लागि।
हेलिकप्टर देखा, हेलिकप्टर हेलिकप्टर।
अब यसरी यसरी बोकेर लानु अरे यहाँदेखि है। ओ सोलो सोलो, बेसी होइन, भारी हुन्छ फेरि।
यहाँ
र
यता यता
यो चाहिँ हो हामीहरूको सानो ब्रिज, यहाँदेखि जानुपर्छ लगो बोकेर।
बाटो बाटोमा
वान बाई वान यो चाहिँ काटिसक्यो है। काटिसकेर अनि काटिसकेको छैन, वर्तमान काटिरहेछ कोही कोही, र बोक्ने बोकिरहेछ। यसरी चुट्दै यो ठुल्ठुलो डोकोमा, अनि यसरी डाइरेक्ट के फास्ट,
हजुर एकटी भानी एकटी
अनि है यसरी है सबैलाई एउटा एउटा बोकाइदिन्छ र बाटोमा निकाल्छ। बाटोमा निकालेर अनि गाडीमा लैजान्छ घरसम्म। रोड चाहिँ त्यहीँ छ र गाडी पनि त्यहीँ छ, गाडीमा हालो अनि लगो घर। यहाँ चाहिँ माछा खोजिरहेको छ यिनीहरूले, माछा पनि छ अरे। धर त धर, सामे दिखाऊ माछा
ডাঙৰ নাই, এইটো সৰু আছে।
कितना बडा है।
Yummy yummy लाल वाला।
समाधान
अरे माछा पनि रहेछ हौ
ini মাছnya sudah tat gue একটা itu আপোনাৰ এইটো ভৰিছে
है। धान काट्दा काट्दा खेतीमा माछा नि हाल्छ नि त, अनि माछा नि पाइन्छ। कितना मिला है?
साह्रो गया।
4 पिस न।
এইটো তাত গৈছে, তাত গৈছে, এইটো তাত গৈছে।
वाह, यो चाहिँ ठुलो रहेछ है। खोइ भेटिस? धान काट्ने काटिरहेछ, माछा मार्ने मारिरहेछ है। यहाँ एउटा माथि गइरहेछ ल। हो कति ठुलो छ। खोइ कता गयो?
हिलो पुरा। खाना खाने अरे हौ, खाना खाइसकेर यो काट्ने अरे। र टाइम पनि कति भइसक्यो भने 12:04 भइसक्यो। यताको पुरै फिनिसिङ गरिदिउँ र सबैजना अब हल्का खानाको टाइम भयो अरे र खाना खाएर फेरि लाग्ने हो।
हातै ठुलो यत्रो
अनि होइन कस्तो के लाग्यो त यहाँ काटेर आएर?
बढिया, जिन्दगीमा कहिले काटेको थिएन, देखेको थिएन, यस्तो हुँदो रहेछ हँसिया।
सोल्टी ल जाउँ अब खाना खाने। खाना खाएर मात्रै काट्ने अरे है।
ल ल
र हेर न हिलो यस्तो छ है, यति माथि माथि काटेको छ। बाइदो कि आफू खाइस नि के
पानी खाइसे
पानी खाइस?
पिया लागेছে ना।
र हामी चाहिँ पुरा चारैतिर पहाड छ है र बिचमा धानको खेती, चारैतिर घुरेर देखाउँछु म तपाईँहरूलाई। यहाँ हेर, यहाँ चाहिँ धान बानिरहेछ मामाले। सोल्टी यहाँ अलिकति पानी ल्याउ त हल्का।
मामा मलाई पनि देऊ त अलिकति।
ल धुलाउ धुलाउ, साथमै धुलाउ।
ए
पिनेवाला पानी कहाँ ऊ। ल दादा खानामा के के छ
के पनि जान चामलको भात हो।
अरू? यसरी आफ्नो आफ्नो ठाउँमा बसिरहेछ है।
एक गौरी
मिर्चा क्या है नहीं खाए नहीं नहीं हो गया। हुन्छ बाहिरै बस्नु मामा।
के भएको फ्याँकिदेऊ
किन के भयो?
कराउँछ नि भात।
ल अब लाइन चाहिँ बस्यो। किन राजु त के हो यो चाहिँ पिके अरे? रहेछ राँगे खोर्सानी, निमक, सुँगुरको मिट, आलु, इस्कुस बोइल र यो चाहिँ पिके कलेजो बसेर
बसेर
यहाँ खाना खाएको कि।
राजु भाइले हिजो बेलुका पनि खाएन अरे, बिहान पनि खाएन अरे। अघिदेखि बसेको आज 2.5 घन्टा भइसक्यो, उठ्दैन।
र धान काटेर अब खाना खाने बेला भयो, सबैजना बसेर खाना खाइरहेछौँ हामी।
आउँछ नि पुग्दैन।
खाना पनि सबैले खाइसक्यो र फेरि सुरु काम र लाइन बाई लाइन लागिरहेछ है। खानावाना पुरा खाइसक्यो, अब फेरि काम लागेको फेरि है सबै काट्नुको लागि। मान्छे त 25-26 जना छ नि। अब यति धान काट्नु थोरै समय लाग्दैन, बेसी छैन, अलिकति छ, तर एउटा एउटा गर्दै काट्नुपर्छ। होसियार नै यस्तो छ। यहाँ कति माथि माथि काटेको छ है धान फेरि। र म चाहिँ लाग्नु पऱ्यो धान काट्नु। खेतैमा सकियो अब। कति बजीदेखि लागेको भन्दा हामी 10 बजीदेखि सुरु गरेको यति धान काट्नु 3 बज्ने लाग्यो। थोरै टाइम लागेन त, यति माथि माथि काट्नुपर्छ नि। काटोहरू यहीँ झाडो टोकरीमा अनि फ्याँकिदियो। थुप्रै छ नि मामा, 1 2 3 4 5 6 7 28 जना छ मामा, थुप्रै छ मान्छे।
25-26 जना जतिको छ कि 27 जना गाइस। र फाइनली हामीले धान सान काटिसक्यौँ है। र अब हामी यहाँदेखि निस्किने हो जिरो। र माछा पनि भेटायौँ हामीले अलिकति। र यहाँ हेर न खुट्टाहरू कस्तो भइरहेछ। अब हल्का खुट्टा सुट्टा धुलाउने हो, त्यसको बादमा बाई बाई है। भिडियो चाहिँ हेरेर कस्तो लाग्यो कमेन्टमा भन्नु है। जिरोको धान कटाइ।